Hello guys, welcome back to my YouTube channel. साथीहरू, मेरो छोरा चाहिँ चक्लेट खाँदैछ। चक्लेट खाने स्टाइल पनि चाटी चाटी। सो साथीहरू, अनि म चाहिँ भर्खरै नुहाएर यसरी निस्केर बसिरहेको छु। अब घाम लागेको छैन, कस्तो जाडो भइरहेछ। खाउ न तिमीले खाने। साथीहरू, हामीले चाहिँ अघि खाना खाएको, अहिले चाहिँ यहाँ दिउँसो भइरहेछ, 1 बज्न लाग्यो। अब चाहिँ हामी पुरी पकाएर खाने साथीहरू। मैले पिठो अघि मुछिरहेको छु, आमा पुरी पोल्छु अनि खाने हामी आमा छोराले। के? सो साथीहरू, मैले चाहिँ पुरी पनि पोलिसक्न लागेँ। गाइस, पुरी खाने हो टक्कसँग। कुनै डढ्यो, कुनै के के भयो भयो। मेरो बेल्नेहरू थोरै मात्रै बनाएको, मलाई र छोरालाई त्यति। बिगार किन हौ छोनु तिमी चाहिँ? सो साथीहरू, मेरो पुरी चाहिँ यति भयो, अब खाने हो टक। अनि यहाँ रहेको छ आलुको दाल। अनि बेलुका खाने हड्डी हो गाइस, यो चाहिँ सिटी लाउने हो अनि खाने हो। सुँगुरको हड्डी यस्तो दामी हुन्छ यो। कोही कोही मान्छे कोही यहाँनिर चटक यस्तो दुःख दिन्छ कि मलाई। यहाँ पुरी यता ल्याएर छोडिरहेछ कालो रामले। साथीहरू, अब हामी चाहिँ पुरी खान लागेको। यति छ मेरो आलुको दाल, चिया अनि पुरी। कपाल पनि कस्तो भइरहेछ नुहाएर। अबुई खाना पनि खाएको यहाँ चाहिँ। कति बजी अहिले छोरो? कति बज्यो? साथीहरू, अब हामी चाहिँ ढिलो नगरी खान्छौँ। पुरी पोल्ने चक्करमा मेरो हात पनि डढो, पिल्स्यो। यहाँनिर अनि यहाँ माथि यस्तो खतरा आयो क्या, पटक पटक पड्किँदै आएर पोल्दैछ। हतार फ्रिजबाट आइस झिकेर लगाएको अनि अलिक आनन्द भइरहेछ। लु छोराले खाऊ। नगर न छोरा। त्यस्तो पनि दालसँग त एकदम मनपर्छ नि त पुरी। फेरि होइन ए सबै नचप म टिभी हेर्नु जाउँ, टिभी हेर्नु, टिभी हेर्नु भने यस्तो उठ्यो। साथीहरू, छोरालाई चाहिँ उता कम्प्युटरमा टिभी देखाइदिएको। This is my favourite चिया। अन्त यो दालसँग भन्दा पनि चियासँग चोपेर खानु चाहिँ मनपर्छ मलाई।
डढेर टेन्सन भएछ। आज चाहिँ मैले माला लगाएको साथीहरू। सेलिसकेको साथीहरू, अघि नै पकाएको, छोरालाई दुइटा दिएँ, खुवायो अघि नै, अनि फेरि पकाउनु थालेको। मुनि मुनिको चाहिँ चिसो भयो। साह्रै बाक्लो भएछ आलुको दाल। यति नै खान्छु साथीहरू। बाई। यो पनि यति छ, अझै यहाँ पनि छ। दुध चिया र यो तेल सरीको योले साह्रै निकै भयो। सो साथीहरू, अब चाहिँ म छोरालाई टिभी हेर्नु दिँदिनँ रातभरि, फेरि सुत्नु दिँदैन। अहिले टिभी देखायो भने बेलुका पनि हेर्नु खोज्छ। सो साथीहरू, हामी चाहिँ बाहिर निस्केको, हिजो पनि बाहिर ननिकालेको छोरालाई, अनि आज पनि ननिकालेको गर्दाखेरि एकदमै झगडा पनि गर्यो र राति सुत्दैन होला भनेर म चाहिँ बाहिर निकालेको छु साथीहरू। अनि यो हाम्रो लाखी क्यारेट पनि बाहिर लाँदै गरेको खेल्नलाई। छोरा चाहिँ यहाँ अगाडि हिँड्दैछ। हिउँ झरेको थिएछ राति हल्का। यसरी। ए, उठ, उठ। मै सानो लड्यो। खुसी भएर हिँड्दैछ नि, ट्याक ट्याक ट्याक। हिँड्नु पनि जान्दै छैन त हौ केटो त। सय त मजाले हिँड्छ। खै यहाँ हात ल्याउनु। मैले पक्रिनुहुन्छ नि त, तपाईँलाई पहिले माथि फोहोर खाली गरौँ ल। यहाँको फुल त सबै उताएर अर्कै भएछ। यहाँ पर पहिले यो फाल्नुपर्छ। अनि यहाँ एकछिन खेली गर। वा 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 वा। यता त्यता नजाऊ है। यो खाली गरेको म त यहाँनिर। यस्तोहरू पनि ल्याउनु पर्ने छ हाम्रो पनि तेलको उयोहरू। कति छिटो यहाँ धेरै हुन्छ हौ, अस्तितिर कति पनि थिएन। लु हिँड उता खेली गर्नु। साथीहरू, हाम्रो छोरा चाहिँ त्यो औषधिले फेरि पनि निको भएन, अनि फेरि आज दबाई लिएर आउँछु भन्नुभएको छ उसको बाबाले, नवीनले। अलिअलि खुवाउँदा पनि बाउलाई चाहिँ खुब त्यस्तो भइरहेछ। वा, ल खेल। ए, ओ my God. यो खेर है, चिसो भयो त आमा। बाहिर, ओ my, उठ न छोरा, कति साह्रो लडेको। बाहिर निकाल्ने बित्तिकै पो खक्की खक खोक्छ त भाइ। फेरि आज है नजाने जस्तो गर्दै लडेको लडेको छ। कस्तो चिसो भयो। लु खेल। पन्जा लगाइदिन्छु भनेको मानेन। कस्तो चिसो भयो त हौ। यस्तो बच्चाले त कति लामो ज्याकेट लगाएर हिँडेछ। कोरियामा चाहिँ गाइस घाम लाग्यो भन्नु मात्रै हो कि यो घामले कति पनि तातो हुँदैन, चिसो हुन्छ। यो घामको त 3-4 डबल हावा चल्छ। लु माथि चढेर खेल न त। वाह हता यति नगरी त अनि रोएर के। फेरि यताको चिसो कस्तो हुन्छ साथीहरू, नेपालको जस्तै हुँदैन। लास्टै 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 चिसो। ओ यहाँ मुला सुकेर आएको रहेछ। अब छोराले देख्यो भने सबै छर्छ। वा यस, कहाँ छ? कता गएको? सिकाउनै पर्दैन नि आज त, पुरै स्कुलमा खेलेर फास्ट भइसकेको छ। हेलो। मै नक्कले। म चाहिँ यहाँ बस्छु है, तिमी खेलिबस। कस्तो चिसो भयो। सिसी क्यामेरा कति धेरै छ। एउटा मुला टिपेर खाइदिउँ भनेको सिसी क्यामेरा पो देखिहाल्यो। आछु खेल्दै बसेको गाइस म चाहिँ। हजुर मम्मी अरे कस्तो राम्रो भने अहिले। अच्छा है। वा यता आउनुभएको तिम्रो खेल्ने? ए लाग्छ है आनालाई। ए उठ उठ उठ। कस्तो लड्नु थालेको छ आजभोलि। उसलाई परै मन परेछ। नाक त रातो भइसक्यो। ए लडाउँछ है। अस्ति गर्मी महिनातिर चाहिँ गाई चाहिँ हामी यहाँ राति जहिले आउँथ्यौँ। अनि उहाँ माथि नवीन आउनुहुन्थ्यो कामबाट, अनि फेरि ठ्याक्कै नवीन पनि आउनुहुन्थ्यो डाइरेक्ट, अनि फेरि सँगै जान्थ्यौँ। अहिले त दिउँसो त निस्किनु कस्तो गाह्रो हुन्छ। गाडी आयो। मम्मी भन छोरो। नाक रातो भयो। खै यता आऊ त, खै यता आऊ त यहाँ। तिम्रो नाक हेरौँ कस्तो भयो। तिम्रो नाक, तिम्रो नाक बाहिर निकाल्ने बित्तिकै खोक्नु थाल्यो। अब म घर लान्छु साथीहरू, बिराम भयो भने साह्रो भयो भने अब घर लाँदा फेरि कति रुने हो फेरि। त्यहीमाथि कपडा पनि यस्तो खालको लगाइदिएको छु, चारो सारो सब भित्र पनि छन् त छ, तर त्यस्तो कपडाले केही छेक्दैन। लु यहाँ आऊ, यहाँ एकचोटि खेलाएर घर जानुपर्छ। यहाँ यता हौ छोरा, यता यता पनि जान्छ फेरि।
घर जाऊँ ल, लु जाउँ घर आउनु पुग्यो। एउटा फोटो खिचौँ भनेको के को मान्ने र नि। गयो। कस्तो चिसो भयो, हातै यस्तो रातो भइसक्यो। मैले चाहिँ साथीहरू, मेरो छोरालाई लिएर आइसकेको छु। अनुहार च्याप्प पक्रेर कुदाएको। ओठहरू पनि पोल्यो। छोरा पनि सिगान बढी झर्न थाल्यो चिसोले। नाकको टुप्पा पनि रातो भइसक्यो। साथीहरू, हिँड्ने अगाडि हात कति रातो भएछ, कति भइसक्यो। त्यो के केतिर पक्रेर खेलेकोले। म नि त, म नि त। मामुलाई च्याप्पै पक्र, च्याप्पै पक्र मामुलाई। मै बच्चा लाइन्छु भन्दा मानेनौ। मै खतरा कराएको नि रोडमा। सबैले हेऱ्यो छोरालाई। को कराउने को हाम्रो देशमा आएर कराउने भयो। कराउँछ, तिमीलाई नै कराउँछ। हिँड अगाडि। यता माथि, यता माथि, हाम्रो यता, यता हो, यता, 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 यता पो त हाम्रो त। अँ, यता हो, छिटो आउनु, छिटो आउनु, छिटो आउनु। के साह्रो गाडी राखेको छोरो, यहाँनिर गाडी आएर हान्छ ल। छिटो जाउँ घर, जाडो भयो। ज्याकेट लगाएर राम्रो लामा। हाम्रो छ यस्तो ठुटे, अनि हामीलाई किन जाडो नहोस् त? यस्तो भइसक्यो मेरो हात त रातो रातो फोन पक्रेकोले नै। यता आउनु छोरो। अस्ति हामी यता पनि आउँथ्यौँ, यहाँ बस्ने ठाउँ बस्थ्यौँ। अहिले त निस्किनै सकिँदैन। कहाँ गएको के छोरो? डल्ले। अब म च्याप्पै पक्रेर एकैचोटि कोठामा लगेर मात्रै देखाउँछु हजुरहरूलाई, किनभने छोराले घर जाने वास्ता गरेन। लु यता हाम्रो त्यता होइन छोरा, त्यता होइन, अब यो मार्यो, अब मार्यो। घर चाहिँ पाउँदैन हाम्रो कोठा। तिमी कहाँ गएको त्यता? छिटो हिँड है, छिटो आऊ। सधैँ त चिन्थ्यो पो हाम्रो रुम कहाँ हो भनेर, आज त नचिनी पो कहाँ जान्छ। छिटो आउनु। वा, यस्तो तातोमा बस्ने बानी, त्यस्तो चिसोमा त मरिहालिन्छ नि हौ।
आउनु जुत्ता खोली गरेर आउँछ जुत्ता। फाइनली गाइस आइपुग्यो घरभित्र। कस्तो चिसो। फेरि जानुपर्ने। अघि हात पोलेको कस्तो पोलिरहेछ आफूलाई चाहिँ।